साथीहरू नमस्कार। यो एमआई को मोबाइल हो। यो एमआई को म्याक्स 3 र रेडमी को नोट 5 मोडलमा चाहिँ यस्तो प्रब्लम देखिन्छ। यो हेर्नुहोस्, यसमा चाहिँ यो नेगेटिभ पिक्चरको प्रब्लम छ। यसमा चाहिँ पिक्चर चाहिँ क्लियर छैन, नेगेटिभ पिक्चर देखिरहेको छ। म यसमा हजुरहरूलाई यसको फोटोहरू देखाउन गइरहेको छु। यसमा चाहिँ यस्तो खालको फोटो छ। इमेजमा गएर म हजुरहरूलाई देखाउँछु। ल हेर्नुहोस्, यसमा चाहिँ पिक्चरहरू चाहिँ यस्तो देखिरहेको छ। यस्तो चाहिँ पिक्चर देखिरहेको छ यस्तो। ल हेर्नुहोस्, यस्तो चाहिँ यो फोटो देखिरहेको छ र क्लियर फोटो देखिरहेको छैन। यो प्रब्लमलाई हटाउनुको लागि हामीले के गर्नुपर्छ र यसलाई हामीले कसरी सेटिङमा गएर बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र यसको लागि हामीले यसको यो माथिबाट तल चाहिँ स्क्रल गरेर यसको जुन आइकनहरू सेटिङहरू हुन्छ यसमा चाहिँ हामीले हेर्दाखेरि यसमा कुनै पनि यसको सेटिङ चाहिँ मैले देखिनँ र यसमा यसको कुनै पनि यसको पिक्चर सेटिङ गर्ने, कलर सेटिङ गर्ने कुनै पनि मोड छैन। र यसपछि चाहिँ हामी ब्याक जानेछौँ। ब्याक गइसकेपछि हामीले यसको सेटिङमा गएर हेर्नेछौँ र यसको हाम्रो यो डिस्प्ले सेटिङमा गएर हेर्दा पनि कुनै यसको सेटिङ चाहिँ छैन। र यसलाई यो नेगेटिभ पिक्चरबाट हटाउनुको लागि हामीले के गर्ने भनेपछि म हजुरहरूलाई देखाउँदैछु। यसको लागि हामीले जुन यो हाम्रो एडिसनल सेटिङ छ, यो एडिसनल सेटिङमा जाने। एडिसनल सेटिङमा गइसकेपछि एसेम्ब्लिटी छ, यो एसेम्ब्लिटीमा एकपल्ट क्लिक गर्ने र यसपछि हामीले यो तल गएर यसको तल गइसकेपछि जुन यो तपाईको कलर यो इन्भर्सन छ, यो कलर इन्भर्सनलाई अफ गर्ने। कलर इन्भर्सनलाई अफ गरिसकेपछि त्यसपछि चाहिँ हामी एकपल्ट यसलाई ब्याक गएर हेर्नेछौँ। र यो हेर्नुहोस्, यो चाहिँ हाम्रो पिक्चर चाहिँ क्लियर भइसक्यो। र म हजुरहरूलाई यसको पिक्चर मोडमा गएर इमेजमा गएर ल हेर्नुहोस्, यसको चाहिँ हाम्रो अहिले यो पिक्चर चाहिँ अहिले चाहिँ हाम्रो यो पिक्चर क्लियर आइसक्यो। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको चाहिँ जुन नेगेटिभ पिक्चर छ, यो नेगेटिभ पिक्चरलाई हामीले सेटिङबाट हटाउन सकिन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो पिक्चर चाहिँ अहिले क्लियर भइसक्यो। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। हजुरले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।